नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एक्ला रवि लामिछानेलाई न्वारानदेखिको बल लगाएर ओह्रालो लागेको मृग खेदे जसरी ओली सरकारले खेदेको खेदैछ। काङ्ग्रेस र एमाले गठबन्धनको यो सरकार जसरी पनि रविलाई सहकारी ठग साबित गर्न लागि परेको छ। यस्तोमा सरकारले प्रतिशोध साधेको आरोप लाग्नु अस्वाभाविक होइन, तर अहिले केवल सरकारको प्रतिशोध मात्र होइन, रविमाथि अनुसन्धान गरिरहेको प्रहरीको भूमिका पनि शङ्कास्पद बनेको छ। फुत्त राजनीतिमा छिरेर पुराना दल र नेतालाई हायल कायल पारिरहेका रविको राजनीतिक करियर सक्न प्रतिशोध अनि षडयन्त्र भइरहेको आशंका भएकै बेला प्रहरीको अनुसन्धान पनि शङ्कास्पद देखिएको हो। सहकारीका पीडित बचतकर्ता भन्दै प्रहरीले अघि सारेका जाहेरीकर्ताहरूले आफूहरूले रवि विरुद्ध उजुरी नदिएको, तर प्रहरीले आफूहरूको नाम दुरुपयोग गरेर फेक जाहेरीकर्ता बनाएको भन्दै आपत्ति जनाएका छन्। रवि विरुद्ध आफूहरूले उजुरी नदिए पनि प्रहरीले आफ्नो नाम प्रयोग गरेको आरोप लगाउँदै बाहिरिने पीडित बढेसँगै कतै रवि सिद्ध्याउन प्रहरी प्रयोग भएको त छैन भन्ने आशंका उब्जिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सहकारी प्रकरणमा प्रहरीको अनुसन्धान नै शङ्कास्पद। रवि विरुद्ध उजुरी नदिएको भन्दै जाहेरीकर्ताको आपत्ति। सरकारको प्रतिशोधपछि प्रहरीको भूमिकामा आशंका। सहकारी प्रकरणमा एक्ला रवि लामिछानेको खेदो खन्दै आएको काङ्ग्रेस र एमाले अहिलेसम्म पनि उनलाई सहकारी ठग साबित गराउन खोजिरहेका छन्। देशका सयौं सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम चलखेल गर्ने असली ठगहरूलाई छाडेर सरकार प्रत्यक्ष सहकारी ठगीमा नजोडिएका रविलाई सहकारी ठग साबित गराउन न्वारानदेखिको बल लगाइरहेको छ। तर न त अहिलेसम्म रवि सहकारी ठग साबित भए, न त उनले निर्दोष करार नै पाए। तथापि जेल चलान भएका रविलाई यी दुई दलले त्यहाँ पनि हुर्मत लिन खोजिरहेका छन्। अनि विडम्बना त के छ भने यिनै काङ्ग्रेस र एमाले आफ्ना पार्टीका सहकारीका आरोपीलाई भने मज्जाले जोगाएका छन्। उनीहरूको एकसूत्रीय मिसन नै केवल एक्ला रवि बनेका छन्। धेरैलाई थाहा नहुन सक्छ, सहकारी प्रकरणमा रवि मात्र एक्ला यस्ता नेता हुन् जसमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। अर्थात् रवि बाहेक सहकारी प्रकरणमा मुछिएका अन्य कुनै पनि राजनीतिक दलका कुनै पनि नेता विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहकारीको सञ्चालकको रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु त परको कुरा, अन्य मुद्दा पनि फितलो पारिएको छ। अझ अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्र होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएको छैन। त्यस्तै सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्षमा एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यति मात्र होइन, सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरेकी राप्रपा सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। तर रविमाथि चाहिँ सम्पत्ति शुद्धिकरण सहित अन्य धेरै मुद्दा लगाइएको छ। यसरी एक्ला रविलाई खेदेर जुन नियत देखाइएको छ, यसले भोलिका दिनमा सबैलाई पोल्ने रासोपाले चेतावनी दिएको छ।
कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुन्सेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै, त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ।
त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम।
सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागार चलान भएका रवि कारागारको ब्लक नम्बर 4 मा एक्ला कैदीका रूपमा बसिरहेका छन्। उनको नाम मुछिएको सहकारी प्रकरणमै छविलाल जोशी पनि थुनिएका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश अनुसार रवि र छवि पूर्वपक्षका लागि जेल चलान भएका हुन्। तर जुन सहकारी प्रकरणले रविलाई जेल चलान गरायो त्यही सहकारी प्रकरणमा नाम मुछिएका अन्य दलका नेतालाई भने जोगाइएको छ। अझ सत्तारूढ दलका सांसद तथा नेताहरूको संरक्षणमा त सुरुबाटै सरकार नै खुलेआम लाग्दै आएको छ। उसको एक्लो ध्याउन नै एक्ला रविको खेदो खनेर उनलाई सहकारी ठग साबित गराउनु रहेको छ। त्यसमाथि अहिले बाहिरिएका जाहेरी प्रकरणहरू कतिपय कृत्य रहेको भनेर चर्चा भइरहँदा सरकार रवि विरुद्ध लागेको आशंकामा बल पुगेको छ। रवि विरुद्ध एकपछि अर्को गर्दै फेक जाहेरीका केसहरू बाहिरिरहेका छन्, जसले अब कतै प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने त होइन भन्ने अवस्था आएको छ। किनभने सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धान नै यति बेला सन्देहपूर्ण छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै बचतकर्ताहरू सार्वजनिक हुने क्रम बढेपछि प्रहरीमाथि आशंका बढेको हो। जाहेरीकर्ताको पहिलो नम्बरमा नाम रहेकी तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको दावी गरेकी छन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज समेत नगरेको उनको आरोप छ। उनले फेसबुकमा स्ट्याटस लेख्दै रवि विरुद्ध आफूले जाहेरी नदिएको दावी गरेकी हुन्। केवल पूजा मात्र होइन, यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा गरेका थिए, जसले गर्दा यतिबेला अनुसन्धान गर्ने प्रहरी नै अनुसन्धानमा तानिन सक्ने सम्भावना देखिएपछि प्रहरी दबावमा परेको छ। यसअघि प्रहरीले नै रवि विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले आफूले रासोपा सभापति रवि लामिछाने विरुद्ध जाहेरी नदिएको खुलासा गरेका थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएकी छन्। यस्तोमा नारायणपछि गीता अनि गीतापछि पूजाको प्रकरणले कतै प्रहरी रविमाथि नियोजित रूपमा लागिरहेको त छैन भन्ने आशंका उब्जाएको छ। काङ्ग्रेस र एमालेको प्रतिशोधले पक्राउ परेका रविलाई 5 जिल्लामा थुनेपछि अहिले पूर्वपक्षका लागि जेल चलान गरिँदा रविमाथि सरकारले प्रतिशोध साधेको छर्लङ्ग भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
रविजी छोटो समयमा राजनीतिमा जसरी आउनुभयो त्यसरी नै एक्कासी जनताले मतदाताले उहाँलाई रुचायो हो। एकातिर तपाईँको अहिलेका नेता र राज्य सञ्चालकहरूप्रति जनताको अविश्वास छ, चरम असन्तुष्टि छ। अहिलेको सर्भिस डेलिभरीप्रति सरकारले जुन दिइरहेछ त्यो प्रति जनता चाहिँ नि हदैसम्म रुष्ट छन्। यही बेलामा छोटो समयमा राजनीतिमा आउनुभयो र रविजीलाई चाहिँ नि जनताले रुचाए। अब यो जनताको छोटो समयमा उहाँप्रतिको अपार समर्थन पुराना चाहिँ नि पार्टी दलले चाहिँ नि मन पराएन, हैन। अब भोलि के थाहा, 84मा यसै गरी उहाँको चाहिँ नि के अरे जनताले रुचाउँदै गए भने पुराना दलहरूको त अस्तित्व चाहिँ नि सङ्कटमा हुने भयो, हैन। त्यो कारणले गर्दा पनि पोलिटिकल पार्टीहरू उहाँको विरुद्धमा देखिए। हुन त पोलिटिक्स गर्न आउनुभन्दा अगाडि नै उहाँमाथि दुई चारवटा मुद्दाहरूको आरोप लाग्यो, हैन, त्यो बेग्लै कुरा हो, हैन। राजनीतिमा आइसकेपछि कुनै चाहिँ नि उहाँले चाहिँ नि गल्ती गर्नुभएको त देखिया छैन। प्रवेश गर्नुभन्दा पहिला उहाँमाथि केही आरोपहरू लागेका रहेछन्, हैन। त्यो आरोप सँगसँगै उहाँले पोलिटिक्समा प्रयोग गर्नुभयो। त्यो आरोप चाहिँ नि पुराना पोलिटिकल पार्टीहरूलाई नेताहरूलाई चाहिँ नि के भयो त भन्दाखेरि कारवाही चाहिँ नि कडाइका साथ अगाडि बढाउने चाहिँ नि औजार भइगयो, हेर्नुहोस्, हैन। नभए त उहाँ आउँदाखेरि नै विभिन्न आरोपहरू, घटनासँग सम्बन्धित आरोपहरू लिएर नआउनु भएको भए अहिलेसम्म त उहाँको पक्षमा जनलहर चाहिँ धेरै बढिसक्थ्यो, हेर्नुहोस्, हैन। हो त्यही कुरा नै चाहिँ नि पुराना पोलिटिकल पार्टीहरूको लागि उहाँको विरुद्धमा जाने चाहिँ नि आधार बनेको हो, हेर्नुहोस्, हैन। अब यसलाई चाहिँ नि अब प्रतिशोध ठान्ने हो वा के ठान्ने, हैन। अब अहिले त पोलिटिकल पार्टीहरू भन्दा धेरै टाढा त्यो मुद्दा गइसकेको छ। उहाँहरूले केही गर्न सक्ने अवस्था छैन, प्रहरीले पनि केही गर्न सक्दैन, किनभने मुद्दा अनुसन्धान सम्पूर्ण कुरा टुङ्गिएर चाहिँ नि अदालतको क्षेत्राधिकारमा छ, हैन। यो बेलामा उहाँहरूको निर्देशन, हैन, सत्ताको निर्देशनले केही काम चाहिँ नि गर्दैन, हेर्नुहोस्।
यसरी एकपछि अर्को जाहेरीकर्ताले प्रहरी प्रशासनले कागजात किर्ते गरेर रवि विरुद्ध मुद्दा हालेको हुन सक्ने आशंका सहितका गम्भीर आरोप लगाएपछि यतिबेला रविमाथि अनुसन्धान गरिरहेको प्रहरीको अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। हुन त सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित बुद्धिबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। अहिले उनको सरुवा भइसकेको छ। उनको ठाउँमा डीएसपी इन्द्रबहादुर राणा आएका छन्। यता रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले भने अन्तिममा आएर उजुरीकर्ताले जाहेरीमा रविको नाम नलिएको भन्नु नै अनौठो भएको बताएका छन्। तर केवल तीनजना बचतकर्ताले मात्र होइन, अन्य बचतकर्ताले पनि आफूलाई प्रहरी प्रशासनले केही पनि खबर नगरेको र बयान समेत नलिएको आरोप लगाएका छन्। सिद्धार्थनगर नगरपालिका 5 रूपन्देहीकी अर्की पीडित चञ्चल सेठियाले पनि रविलाई किन थुनियो, को दोषी हुन् लगायतको राजनीति केही बुझ्न नसकेको बताएकी छन्। यसरी पछिल्लो समय पीडितहरूबाट आइरहेका आवाजले रविमाथि राजनीतिक प्रतिशोध साध्दै उनलाई फसाउन जाहेरीमै किर्ते गरेको भनेर लागेको आरोपलाई बल पुगेको छ। कतिपय पूर्व प्रहरी अधिकारीहरू यसो हुनुमा रविको भूमिका देखिएको भए पनि सरकारको रवैयाले उनीमाथि प्रतिशोधको आशंका गर्ने ठाउँ मिलेको बताउँछन्।
राजनीतिक प्रतिशोध भनेर म भन्दैन, किनकि उहाँबाट जुन काम कारवाही भएको छ जुन किसिमले अनुसन्धान अगाडि बढेको छ नि त, फेरि एउटा दुईवटा मात्रै होइन कि चार चारवटा जिल्लामा त मुद्दा दर्ता पनि भइसक्यो, एउटा जिल्ला बाँकी छ होइन। त्यसले राजनीतिक प्रतिशोधमा पनि मान्दैन हो। एउटा कुरा के हो भनेपछि तपाईँले यदि भन्नुहुन्छ भनेपछि जुन संसदीय समितिले पनि करिब करिब 90 अरब जति, 88 अरब है कतिको जुन छानबिनको क्रममा बाहिर लिएर आएको थियो नि त, उहाँ प्राथमिकतामा पर्नुभयो, त्यो मुद्दा एक किसिमले प्रक्रियामा अगाडि बढ्यो र जुन अरू मुद्दाहरू किन अगाडि बढेनन् त्यसमा पनि राजनीतिक पार्टीसँग भएका या शक्ति केन्द्रसँग जोडेका नजिक व्यक्तिहरू पनि छन् नि त, त्योलाई तपाईँ जोडेर हेर्नुहुन्छ भने काहीँ न काहीँ राजनीतिक स्वार्थ छ भन्ने भन्न सक्नुहुन्छ होइन। तर रविजीको मुद्दा यदि तपाईँ आइसोलेसनमा हेर्नुहुन्छ भनेपछि त्यहाँ के भन्छ यो जुन कानुनी कारवाहीका जुन हामीहरू कुरा गर्छौँ नि, त्यहाँ चाहिँ कुनै कमी कमजोरी छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो 88 अरब त संसदीय समितिले मात्रै गरेको भयो र त्योदेखि बाहेक के छ भनेपछि करिब करिब 3 खरबको कुरा छ। मलाई थाहा छैन यो सही हो कि होइन, अब हामीले त मिडियामा पढेको र विभिन्न बहसमा सुनेको 3 खरबको जुन रकम छ त्यो पनि कता कता छानबिन गर्नुपर्ने, त्यहाँ पनि काहीँ न काहीँ मिसम्यानेजमेन्टका कुराहरू होलान् या त्यसलाई के भन्छ गैर कानुनी तरिकाले प्रयोग गरेका कुराहरू होलान् होइन। अरू ठाउँमा किन हात हालिएन भन्ने एउटा कुरा भयो। र अर्को के हो भनेपछि बढी कुरा उठ्ने जीबी राईसँग जोडेको कुरा हो कि जीबी राई अहिलेसम्म किन आउन सकेन भन्ने कुरा हो। त्यसले गर्दा एउटै कारण छैन, जुन मैले भने सहकारीका विभिन्न जुन यसका फराकिलो पक्षहरू छन् त्यसमा सबैतिर हात नहाल्दाखेरि एउटा मात्रै हात हाल्दाखेरि सबैले शङ्का उपशङ्का हुने कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
सहकारी ऐन अनुसार सहकारी बचत अपचलनको मुद्दा सहकारीका सञ्चालक, व्यवस्थापक वा कर्मचारीलाई मात्र लाग्नेमा सहकारीसँग सम्बन्ध नै नरहेका रवि विरुद्ध पनि लगाइएको छ। त्यति मात्र नभएर उनी विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत जोडिएको छ। राजनीतिक प्रतिशोधको चरम रूप प्रस्तुत गर्दै रवि विरुद्ध प्रयोगकै रूपमा लगाउन सकिए जति मुद्दा लगाएको आरोप लगाएका छन्। तथापि रविले सफाई पाएर निस्किने उनीहरूको विश्वास छ।
रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो।
सम्पत्ति शुद्धिकरणको मुद्दामा रविको सम्पत्तिको रूपमा उनकी श्रीमती निकिता पौडेलको रविसँग विवाह हुनुभन्दा अघिकै सम्पत्तिलाई समेत देखाइएको भन्दै आलोचना भएको थियो। यस्तै उच्च अदालतले दिएको आदेश जिल्ला अदालत मार्फत कार्यान्वयन गरिनुपर्नेमा आदेश दिएकै राति निजी निवासमा घेरा हाली बेडरुममै गई पक्राउ गरिनु पनि प्रक्रिया विपरीत भएको भनेर आलोचना भइरहेको छ। त्यस क्रममा उनलाई अनुसन्धानका लागि भन्दै दिएको पुर्जी कानुन सम्मत नरहेको र उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिट अझै टुङ्गो लाग्न सकेको छैन। अझ घरिघरि उनको निवेदन हेर्न नमिल्नेमा परेपछि यो मुद्दामा पटक पटक पेशी राखिएको छ। तर यसरी रवि जेल चलान भएको लामो समय भइसक्दा पनि सहकारी पीडितले भने आफ्नो रकम फिर्ता पाएका छैनन्। अनि यति बेलासम्म रविको नाम मुछिएको सहकारी प्रकरणका मुख्य आरोपी गीतेन्द्र बाबु उर्फ जीबी राई पक्राउ गर्न सरकारले सकेको छैन। पक्राउ त परको कुरा, उनी कहाँ छन् भन्नेसम्म पनि सरकारले भेउ पाएको छैन। जबकि सहकारी ठगीमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै लामो समय सदन अवरुद्ध गर्ने काङ्ग्रेस नै अहिले सत्तामा छ अनि उसकै नेता रमेश लेखक गृहमन्त्री छन्। तर जीवी राईलाई नेपाल झिकाउन त के, उनका बारेमा सूचना पाउन समेत प्रहरीले सकेको छैन। अनि सहकारी ठगी प्रकरणका मुख्य नायक भनिए पनि उनलाई किन नेपाल नल्याएको भनेर अहिले सदनमा काङ्ग्रेस र एमालेका कुनै पनि नेताले सरकारलाई सोध्ने हिम्मत राखेका छैनन्। जसका कारण पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन सहकारी, रूपन्देहीको सुप्रिम सहकारी र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीवी अहिलेसम्म फरार नै छन्। यसरी लामो समयदेखि फरार रहेका जीवी अहिले पनि मलेसियामै रहेको स्रोतको दावी छ, तर उनलाई पक्राउ गर्न सरकार असफल बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रवि र छवि जेल चलान हुँदा सहकारी ठगीका मास्टरमाइन्ड जीवी राई भने फरार छन्। उनी कहाँ छन् भन्ने सम्मको सुईको यो सरकारले पाउन सकेको छैन। जबकि अहिले सत्तामा भएका दलले नै कुनै बेला जीवी राई खोइ भन्दै संसदमा हंगामा गरेका थिए, तर आफू सत्तामा पुगेपछि भने उनीहरूले यो विषयमा चासो देखाउनु त परको कुरा बोल्न समेत छाडेका छन्। यति मात्र होइन, सहकारी प्रकरणमा रविमाथि अनुसन्धान गरिरहेको प्रहरीको अनुसन्धान पनि यति बेला शङ्कास्पद बनेको छ। रवि विरुद्ध उजुरी नदिएको भन्दै जाहेरीकर्ताहरू सार्वजनिक हुने क्रम बढेसँगै अहिले प्रहरीले रविमाथि गरेको अनुसन्धान पनि शङ्काको घेरामा परेको छ। यस्तोमा अब कतै प्रहरीको अनुसन्धान माथि नै अनुसन्धान गर्नुपर्ने त हुँदैन, यो सबैको जिज्ञासा बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सडकमा देखिने ट्राफिक व्यवस्थापनको अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन, पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम, मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले।
तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त, यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैनन्। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ। सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्। आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ। अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ।
तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो। तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ, जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 बढी सवारी दुर्घटना हुने गरेको प्रहरी आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैलाउने काम गरे पनि त्यो झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।